हुन्छ आवाज? हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूसँग सङ्गति गर्न यसरी पाइएको छ अनि प्रभुको महिमा भएको होस्। अनि आज पनि तपाईँहरूको बिचमा छोटो रूपमा आज म बोल्छु, धेरै बोल्दिनँ। आज चाहिँ अलिक तर मिडियाले सम्बन्धित छ, तर अलिकति फरक प्रकारले तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि हामी जतिजना छौँ यहाँ, लगभग छोटो समय मात्र हामी बस्नेछौँ वा यो वचनमा हेर्नेछौँ। आज तपाईँहरूको बिचमा मैले चाहिँ यो टावरको विषयमा बताउने छु। अनि मैले टावर चाहिँ महत्त्वपूर्ण रहेछ अहिलेको समयमा। धरहरा भन्छ नेपालीमा। अनि नेपालको धरहरा हामी सबैलाई थाहा छ, काठमाडौँमा रहेको छ। अनि यो चाहिँ दुई पटक भत्कियो र फेरि निर्माण भएको छ। अनि यो मिडिया सम्बन्धमा पनि यो एक प्रकारको चाहिँ धरहरा जस्तै हुन्छ, टावर जस्तै हुन्छ। तपाईँहरूले जुन नेट चलाइरहनु भएको छ, जुन मोबाइलहरू चलाइरहनु भएको छ भने यो चाहिँ एक प्रकारको नेटवर्क टावर भन्छ, हामी सबैलाई थाहा छ। नेटवर्क टावर एकदम राम्रो हुँदाखेरि चाहिँ यसले चाहिँ धेरै राम्रो प्रकारले चाहिँ नेटले काम गर्ने, फोनहरू सुनिने, अरू विभिन्न कुराहरू हुन्छ। र यो नेटवर्क टावर स्थापना गर्नको निम्ति धेरै खर्च लाग्छ, धेरै नै यसको समय, क्यापेसिटी, यसका धेरै कुराहरू चाहिँ यसमा लाग्छ यसको पूर्व तयारी गर्नको निम्ति। अब लिडरसिप पनि एउटा टावर हो। यो लिडरसिप गर्ने मान्छे चाहिँ वास्तवमा टावर जस्तै हुनुपर्छ, जसले सबै फोनहरूलाई चाहिँ उसले चाहिँ सिग्नल फाल्नुपर्ने हुन्छ, कनेक्सन गर्नुपर्ने हुन्छ। लिडरसिप जो लिडरमा आउनुहुन्छ भने उहाँहरू वास्तवमा एउटा नेटवर्क टावर जस्तै शक्तिशाली हुनुपर्ने हुन्छ। तपाईँ एकदम दुर्गम क्षेत्रमा, विकट क्षेत्रमा पुग्नुभयो भने फोन गर्नलाई टावर खोज्नुपर्ने हुन्छ, नेट चलाउनलाई झन् मुस्किलै हुन्छ। तर अलिक सुगममा आउनुभयो भने यो टावर चाहिँ राम्रोसँग काम गरेको हुन्छ, फोन पनि प्रष्ट सुनिन्छ, अरूको कुरा पनि प्रष्टसँग देखिन्छ। त्यसकारण चाहिँ यो नेटवर्क टावर लिडरसिप वा मिडियाको नेटवर्क टावर बन्नु चाहिँ सबैभन्दा मुस्किलको कुरो हो, गाह्रो कुरो हो। एकजना व्यक्तिलाई अगुवाई गर्नु भनेको धेरै नै गाह्रो हो। जस्तो कि नेताहरूको नेता हुनलाई मुस्किल हुन्छ, गाह्रो हुन्छ, धेरै कुरा सिक्नुपर्ने हुन्छ, धेरै कुरा चाहिँ सूचनाको आदान प्रदान गर्नुपर्ने हुन्छ, माथिको सूचना तल लग्ने, तलका कुराहरू माथि लग्ने, विभिन्न कुराहरू चाहिँ यो नेटवर्कभित्र पर्दछन्। त्यसकारण चाहिँ नेताहरूको नेता हुन गाह्रो हुन्छ, पास्टरहरूको पनि पास्टर हुनलाई गाह्रो हुन्छ। पास्टर हुन चाहिँ सजिलै होला, तर पास्टरलाई पनि अगुवाई गर्ने, नेतृत्व गर्ने, उहाँहरूलाई सिकाउने, बुझाउने, विभिन्न समस्याहरूलाई केलाउने गर्दाखेरि एउटा चाहिँ पास्टरको पनि पास्टर हुन गाह्रो छ भने यो मिडियाको पनि मिडिया भनेपछि पत्रकारहरूको पनि पत्रकार हुन पनि मुस्किल छ, गाह्रो छ, अप्ठ्यारो छ। तर गाह्रो र अप्ठ्यारो हुँदा पनि हामीले त्यसलाई चाहिँ सरल प्रकारले लग्नुपर्ने चाहिँ देखिन्छ। कुनै कुरा पनि सुरुमा हेर्दाखेरि हामीलाई गाह्रो हुन्छ र त्यो व्यक्ति लिडर हो जसले चाहिँ गाह्रो चिजलाई सरल प्रकारले, सरल ढङ्गले त्यसलाई नेतृत्व गर्न सक्छ, काम गर्न सक्छ, त्यसमा मानिसहरू लगाउन सक्छ, त्यसमा पैसाहरू लगाउन सक्छ, समय लगाउन सक्छ, उसका आफ्नो क्यापेसिटी लगाउन सक्छ भने गाह्रो चिजलाई पनि हामीले सरलमा लग्नु नै एउटा चाहिँ जीवन पनि त्यस्तै हो। कति व्यक्तिहरू चाहिँ ओहो म सक्दिनँ, गाह्रो छु, अप्ठ्यारो छु भनिरहेको व्यक्तिलाई चाहिँ तर सरल बाटोहरू सानो सानो कुराले चाहिँ ती व्यक्तिहरूलाई सरल बनाउन सक्छ। त्यसकारण चाहिँ हाम्रो नेटवर्क टावरमा चाहिँ हामीले चाहिँ कति खर्च गरिरहेका छौँ, कति समय दिइरहेका छौँ, कति हामीले चाहिँ आफूलाई आफ्नो लागि चाहिँ लगानी गरिरहेका छौँ, यो धेरै नै महत्त्वपूर्ण कुरो हो। अनि संसारमा के भनिन्छ भन्दाखेरि सबैभन्दा पैसा लगानी गरेर चाहिँ इन्कम केमा आउँछ भनेर चाहिँ मानिसहरूले सोध्ने गर्छन्, भन्ने गर्छन्, अनुसन्धानहरू हुन्छ। अनि एउटा त्यस्तै एउटा अनुसन्धानले के भएको छ भने कतिले भन्छन् सेयरमा लगानी गऱ्यो भने धेरै पैसा आउँछ, जग्गामा लगानी गरे पनि धेरै पैसा आउँछ, अरू विभिन्न कुरा व्यापार व्यवसायमा गऱ्यो भने लगानी गर्दाखेरि त्यसबाट चाहिँ मुनाफा धेरै आउँछ, ठुल्ठुला मल्टी नेसनल कम्पनीमा लगानी गऱ्यो भने त्यसका सेयर किन्यौँ भने वा सुनमा लगानी गऱ्यो भने धेरै प्रतिफल आउँछ भनेर भन्छन्। तर धेरै व्यक्तिले त्यो सिकाउँदै गर्दाखेरि तर थोरै व्यक्तिले के बुझ्छन् भन्दाखेरि आफैलाई आफैले लगानी त गरिरहेका हुँदैनन्। सबैभन्दा ठुलो चाहिँ आफूमा लगानी गर्ने हो। यो आफूमा चाहिँ 100%, 100% त्योभन्दा माथिको चाहिँ मुनाफा वा गर्न सकिन्छ। त्यसकारण चाहिँ तपाईँको ट्यालेन्ट तपाईँ आफैले खोज्ने हो, तपाईँको खुबी आफै खोज्ने हो, तपाईँ केमा दक्ष हुन चाहनुहुन्छ, परमेश्वरको दर्शन के हो, अनि कुनमा गएर तपाईँले चाहिँ आफूलाई सेटल गर्न चाहनुहुन्छ, बोलावट के हो, यी सबै कुरा चाहिँ तपाईँले बुझेपछि चाहिँ आफूमा लगानी गर्न सिक्नुपर्छ। व्यक्तित्व निर्माण गर्ने सम्बन्धमा हुनसक्छ, बोल्ने कुरामा हुनसक्छ, रिलेसन गर्ने सम्बन्धमा हुनसक्छ, कम्युनिकेसन गर्ने सम्बन्धमा हुनसक्छ। अनि जसरी हामीले चाहिँ एउटा नेटवर्क चाहिँ राम्रोसँग फोन बजेन भने मानिसहरू रिसाउँछन्, झर्किन्छन्, फोन फ्याल्नु, टावरलाई गाली गर्छन्, एनसेललाई गाली गर्छन्, एनटिसीलाई गाली गर्छन्। यदि हामी कमजोर टावर भयौँ भने, कमजोर भयौँ भने चाहिँ अनि हामीलाई मानिसहरूले चाहिँ त्यति वास्ता गर्दैन, यो चाहिँ के हो के हो भन्ने हुनसक्छ। त्यसकारण चाहिँ तपाईँमा र मैले बुझ्नुपर्ने यो साँझको समयमा चाहिँ हामी आफैलाई आफैले लगानी गर्नु आवश्यक छ, जसले चाहिँ हामीले चाहिँ एउटा राम्रो आफूमा एउटा नेटवर्क टावर, फुल टावर दिन सक्ने हुन सक्छौँ। कतिको चाहिँ फुल टावर दिने क्षमता हुन्छ, कतिको चाहिँ हाफ हुनसक्छ, कतिको एकदमै पुवर नेटवर्क पनि हुनसक्छ। त्यसलाई चाहिँ बिस्तारै नै हामीले चाहिँ डेभलप गर्नुपर्दछ। मानिसहरूलाई नेटवर्क टावरले जसरी मोबाइलमा सिग्नल दिन्छ, त्यसरी नै हामीले चाहिँ हाम्रा कुराहरू, हाम्रा सुसमाचार कुराहरू, चेला निर्माणका कुराहरू, अरू विभिन्न कुराहरू हामीले गर्न सक्छौँ। त्यसकारण चाहिँ यो कुरो चाहिँ हामीले यो साँझको समयमा हामीले बुझ्नुपर्छ। अब समस्या मानिसको जीवनमा आउँछ, समस्या नआउने होइन, तर हामीले समस्यालाई कसरी चाहिँ लिनुपर्छ त्यो पनि महत्त्वपूर्ण हो। समस्या हरेकको जीवनमा कोही कोही मानिसको एकदम जटिल भएर समस्या आउँछ, कोही चाहिँ सरल प्रकारको आउँछ। तर समस्या हेर्ने हाम्रो चाहिँ नजर, हाम्रो दृष्टिकोण पनि हामीले चाहिँ बदल्नुपर्छ। हामीले यदि आफूलाई एउटा नेटवर्क टावरको रूपमा स्थापित गर्ने, परमेश्वरको महिमाको निम्ति गर्ने हो भने हामीले त्यो गर्दै नै जानुपर्ने हुन्छ। अहिले 15 वर्ष 20 वर्ष अगाडिको हामीले कुरा गर्ने हो भने नेपालमा मोबाइलदेखि लिएर यो नेटका कुरादेखि लिएर यो इन्टरनेटका कुराहरू केही पनि थिएन, एकदम भए पनि सीमित व्यक्तिहरूको हातमा थियो। अनि एउटा सिम किन्नको निम्ति पनि मानिसले 1200 1300 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो। त्यस्तो समयमा चाहिँ नेपालीहरू थिए। एकदम कम्युनिकेसनमा एकदमै ग्याप थियो। एउटा कुनाको व्यक्ति अर्को कुनामा चाहिँ सम्पर्क गर्नलाई वा हिँडेर जानु पर्थ्यो वा गाडीमा चढेर, घोडामा चढेर, त्यस्तो अवस्थाबाट अहिलेको एक क्लिकमा नेपालीहरू हामी सबैले चाहिँ आफ्ना कुराहरू राख्न सक्छौँ, बताउन सक्छौँ, भन्न सक्छौँ, बुझाउन सक्छौँ र मानिसका धेरै समस्याहरू समाधान पनि गर्न सक्छौँ। त्यस कारण हाम्रो लागि चाहिँ यो नेटवर्क भनेको चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण नेटवर्कमा चाहिँ हामीले धेरै नै आफूलाई चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। जबसम्म हामी आफै आफूलाई निर्माण गर्दैनौँ भने अरूको भर पर्दाखेरि कति बेलामा चाहिँ ती व्यक्तिहरूले वा त्यस्ता कुराहरूले हामीलाई धोका दिन सक्छ। तर तपाईँले र मैले आफैले आफूलाई निर्माण गर्ने भने हामीलाई कसैले धोका दिन सक्दैन। त्यसकारण यो नेटवर्क चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अनि हामीले अस्ति नै चाहिँ भनेअनुसार यो जनताको आवाज सुन्ने हो कि होइन, प्रभुको आवाज हामीले सुनाउनु महत्त्वपूर्ण हुन्छ। हामीले भन्दै गऱ्यौँ, जनताको आवाज सुनाउने, खबर प्रचार गर्ने, खबर सम्प्रेषण गर्ने, प्रसारण गर्ने धेरै नै मिडियाहरू छन्, तर परमेश्वरको आवाजलाई फिल्टर नगरिकन जस्ताको त्यस्तै वा त्यसलाई अझै राम्रोसँग गरेर चाहिँ गर्ने मिडियाहरू र मिडियाकर्मीहरू एकदमै कम छन्। यसमा पनि हामीले चाहिँ जबसम्म हामीलाई नेटवर्क मानिसहरू हामीले निर्माण गर्न सक्दैनौँ भने, हाम्रो मानिसहरू जम्मा गर्न सक्दैनौँ भने, हाम्रो विषयवस्तु राम्रो छ, गोस्पल पनि छ, तर सुन्ने मान्छे भइदिएन भने त्यसको कुनै पनि अर्थ लाग्दैन। त्यस कारण मैले यो यसो भन्दै गर्दाखेरि हामीले चाहिँ मानिसहरूको बिचमा गएर हामीले आफ्नो नेटवर्क चाहिँ शक्तिशाली बनाउनु पर्ने हुन्छ। र उहाँहरूलाई कहिले चाहिँ सामाजिक कुरा सिकाउन सक्छौँ, कति बेलामा मोटिभेसनल कुरा सिकाउन सक्छौँ भने कति बेला चाहिँ हामीले परमेश्वरका कुराहरूबाट उहाँहरूलाई सिकाउँदाखेरि कति व्यक्तिहरूले प्रभु येशूलाई पाएको, परमेश्वरलाई ग्रहण गरेको पनि हामीले देखेका, सुनेका र छौँ। त्यसकारण चाहिँ तपाईँहरूले हेर्नु भने यो नेटवर्क टावर भन्दै गर्दाखेरि तपाईँहरूले बाबेलको टावर पनि सम्झिनु पर्ने हुन्छ। बाबेलको धरहरा भन्छ हामी नेपाली अलिक बुझ्ने भाषामा। अनि मानिसहरूले चाहिँ आफ्नो शक्ति, समय, सबै कुराहरू चाहिँ अब हामी एकतामा आउनुपर्छ, हामी शक्तिशाली हुनुपर्छ भनेर यो बाबेलको टावर बनाउँदाखेरि अनि हामी सबैलाई थाहा छ त्यो टावर परमेश्वरले चाहिँ भत्काइदिनु भयो। त्यहाँ चाहिँ परमेश्वरले आफ्नो हस्तक्षेप गर्नुभयो। कति बेलामा चाहिँ मानिसहरू चाहिँ आफ्नो टावर बनाउनलाई लागि परेका हुन्छन्। मानिसहरू आफ्नो चाहिँ परमेश्वरको महिमाभन्दा पनि आफ्नो मिनिस्ट्रीको महिमा, अरू विभिन्न कुराहरूका पछि लागेर आफूलाई शक्तिशाली बनाउने, शक्तिमा ल्याउने, पदमा ल्याउने अनि विभिन्न कुराहरू गरेको व्यक्तिहरूलाई म आफूले पनि देखेको छु। र त्यसकारण मानिसहरूले कति बेलामा हामी चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो निजी कुराहरूको निम्ति चाहिँ यस्ता नेटवर्कहरूलाई प्रयोग गर्ने पनि पछिल्लो समय देखिएको छ, जसले गर्दा उनीहरूलाई फाइदा हुने, उनीहरूको संस्थालाई, उनीहरूको सम्प्रदायलाई त्यो फाइदा हुनु प्रकारले पनि यदि यो निर्माण हुन्छ भने परमेश्वरको महिमा त्यति हुँदैन, परमेश्वरको महिमा हुँदैन भने परमेश्वरले त्यस्ता बाबेलको धरहराहरू वा त्यस्ता चाहिँ टावरहरूलाई उहाँले चाहिँ पक्कै नै भत्काउनुहुन्छ उहाँको समयमा। तर हामी चाहिँ उहाँको महिमाको निम्ति, उहाँको वचनको, बाइबलको प्रभाव छोड्नको निम्ति हामीले यस्ता टावरहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। अहिले एनसेल, एनटिसीका देशैभरि टावरहरू छन्, यिनीहरूले राम्रोसँग काम गरिरहेका छन्। आपतकालीन अवस्थामा नेपालीहरूलाई सरल भएका छन्। अहिले नेट इन्टरनेट चलाउनु पनि सजिलो भएको छ। त्यस प्रकारको चाहिँ हामीले चाहिँ एउटा नेटवर्क चाहिँ बनाउनु, टावर बनाउनु चाहिँ आवश्यक छ, केवल परमेश्वरको महिमाको निम्ति। अनि धेरै व्यक्तिहरू हामी देख्न सक्छौँ हाम्रो बिचमा यस्ता आफ्ना व्यक्तिगत टावरहरू बनाउने पनि धेरै पछिल्लो समयमा निस्केका छन्, जसले गरेर चाहिँ अरू कुराहरू भएको देखिन्छ। तर यो भन्दै गर्दाखेरि हामीले बाइबललाई निहाल्ने हो भने परमेश्वरले चाहिँ र येशू ख्रीष्टलाई चाहिँ एकदम गजबको कुरा भनेको छ। उहाँ चाहिँ हाम्रो लुक्ने टावर हुनुहुन्छ, उहाँ लुक्ने हाम्रो धरहरा हुनुहुन्छ। अनि मान्छेहरूले कति बेलामा बिर्सिन्छन्, कति व्यक्तिहरूले चाहिँ ओ चर्चको टावर बनाऊ, टावर बनाऊ भन्छन्, कसैले के बनाऊ, कसैले के बनाऊ भन्छन्।
मलाई राख्दैछ।
तर हाम्रो लुक्ने धरहरालाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन। अब नेपालको धरहरालाई तपाईँले लाखौँ करोडौँ अरबौँ पैसा चाहिँ खर्च गरेर बनाइएको छ, तर जनताहरू भोकै मरिरहेको पनि, खाना नपाएर हामीले मरिरहेको पनि हामी देख्दछौँ। कति बेलामा हामी क्रिस्चियनहरू पनि यस्तै प्रकारको धरहरा बनाउने अनि मानिसहरूलाई चाहिँ व्यवस्था गर्ने गरेको हामी देखेका छौँ, देख्न सक्छौँ। जसले गर्दा चाहिँ मानिस भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ उहाँ वास्तवमा हाम्रो लुक्ने धरहरा हुन्छ अनि लुक्ने धरहरामा हामी पुग्नु पर्दछ। हामीले टावर गर्दै ओहो मेरो मिनिस्ट्रीले, मेरो सेवकाईले चाहिँ मलाई चाहिँ सबै थोक दिएको छ भन्ने मानिसहरू पनि हामी भेट्छौँ, हामी जान्दछौँ। यो नै सब थोक हो भन्ने चाहिँ यदि हामीले सोच्यौँ भने, विचार गऱ्यौँ भने, वा मेरै मिडिया नै हो भनेर हामीले घमण्ड गऱ्यौँ भने एक दिन चाहिँ त्यो मिडिया पनि बाबेलको धरहरा जस्तो खतम हुन सक्छ। तर त्यसमा चाहिँ हामीले केवल परमेश्वरको महिमाको निम्ति अनि उहाँलाई खोज्ने अनि येशूलाई हेर्ने, उहाँको प्रभावलाई हामीले चाहिँ लिने र हाम्रो प्रभाव होइन कि ख्रीष्ट येशूको प्रभाव चाहिँ हामीले छोड्नु पर्दछ। कति व्यक्तिहरू चाहिँ म देख्दछु धेरै प्रभावशाली व्यक्तिहरू पनि हाम्रो समुदायभित्र छन्। उहाँहरूले आफ्नो बोलिदिँदा, भनिदिँदा, प्रचार गरिदिँदा चाहिँ ठुलो मासले सुन्ने र धेरै व्यक्तिहरू उहाँसँग जोडिएको पनि देखिन्छ। व्यक्तिगत प्रभाव चाहिँ नेपाली क्रिस्चियन समुदायमा वा नेपालमा नै, नेपाली भाषीमा नै यो चाहिँ बढ्दो क्रममा छ। अनि यसलाई सायद रोक्न पनि मुस्किलै हुन्छ होला जस्तो मलाई लाग्दछ। संस्थागत प्रभाव पनि त्यत्तिकै नै छ।
सैद्धान्तिक प्रभावहरू पनि त्यत्तिकै छ। अनि आफ्नो कुरा पनि छ, ती नराम्रा पनि होइनन्, तर कति बेलामा चाहिँ ती चाहिँ घातक पनि हुन सक्छन् भन्ने कुरो हो। जसले गर्दा चाहिँ हामीले चाहिँ बाबेलको धरहरा बनाउँदैछौँ वा लुक्ने धरहरा बनाउँदैछौँ, त्यो महत्त्वपूर्ण हो। हाम्रो नेटवर्क, हाम्रो चाहिँ जीवनमा रहँदाखेरि हामीले जे जे हामी काम गर्छौँ त्योबाट चाहिँ हामीले चाहिँ सोच्नुपर्ने, विचार गर्नुपर्ने। मैले अस्ति तपाईँहरूलाई त्यो विचार चाहिँ महत्त्वपूर्ण भनिरहेको थिएँ। अनि विचार धेरै कुराबाट चाहिँ प्रभावित हुन्छ। अनि विचारबाट नै हामीले चाहिँ कस्तो बनाउने हाम्रो जीवन, हाम्रो परिवार, त्यसले ठुलो नै असर पारिरहेको हुन्छ। अनि अस्ति हामी पढेका छौँ, जे कुरा आदरणीय छ, विश्वासयोग्य छ, जे कुरा शुद्ध छन्, पवित्र छन्, तिनै कुरामा विचार गर भनेर प्रष्ट बाइबलले भनेको कारणले चाहिँ यी कुरा गर्दै गर्दा पनि हामीले विचारतिर हामीले चाहिँ फर्किनुपर्ने हुन्छ। र विचार र त्यसपछि परमेश्वरको वचन आधारित यदि विचार भयो भने हामीले चाहिँ बाबेलको धरहरा बनाउनबाट हामी जोगिनेछौँ। र हामीले बनाइरहेको नेटवर्क, हामीले बनाइरहेको नेटवर्क टावर चाहिँ केवल मानिसलाई सुसमाचार सुन्नको निम्ति, मानिसलाई प्रभाव पार्नको निम्ति चाहिँ मानिसको प्रभाव होइन कि परमेश्वरको प्रभाव, वचनको प्रभाव चाहिँ यो चाहिँ महत्त्वपूर्ण र यो चाहिँ एकदमै जान्नुपर्ने कुरो हो। त्यसकारण हामी चाहिँ कति बेला हामी प्रभावमा पनि जो चाहिँ दौडिन्छौँ हामी, त्यो मानवीय स्वभाव पनि हो। यदि कसैले हामीलाई प्रभाव पार्यो भने अनि हामी चाहिँ कहिलेकाहीँ अन्धोभक्त पनि हुन सक्छौँ। अनि कति अन्धोभक्त हुनबाट हामी चाहिँ जोगिनुपर्छ। अनि येशू ख्रीष्टले चाहिँ हामीलाई आत्मिक आँखा खोलिदिनु भएको छ। अनि केवल हामी चाहिँ बाँच्ने अनि यो संसार छोड्दाखेरि हामी जहाँ पुग्छौँ येशू ख्रीष्ट नै हुनुहुन्छ जसले हामीलाई बचाउनुहुन्छ। त्यसकारण उहाँ चाहिँ हाम्रो लुक्ने धरहरा हुनुहुन्छ। अरू धरहराले सिनहरू गरेर मान्छेले हेर्छन्, रमाइलो गर्छन्, फोटो खिच्छन्, अनेक अनेक गर्छन्, तर त्यो धरहरा जो लुक्ने धरहरा चाहिँ हामीलाई जीवन दिन्छ। त्यसकारण उहाँको प्रभाव हामीमा जब पर्छ भने अनि हामी चाहिँ मानिसहरूलाई त्यो नेटवर्क टावरले चाहिँ हामी प्रभाव पार्छ। तपाईँको त्यो नेटवर्क टावर भन्ने बित्तिकै मैले तपाईँको व्यक्तिगत जीवन भनिरहेको छु, कुनै तपाईँलाई अरू कुरा भनिरहेको छैन। त्यसमा नेटवर्क भनेपछि तपाईँले व्यक्तिगत कुरा लिनुहोला, म स्वयं हो। त्यसकारण चाहिँ नेटवर्क चाहिँ हामीले चाहिँ यसलाई हामीले निर्माण गर्नको निम्ति चाहिँ हामीले यी कुराहरू बुझ्नुपर्छ। तिनवटा कुरा छ। नेटवर्क टावर भनेको तपाईँ आफ्नो व्यक्तिगत जीवन हो भने, बाबेलको धरहरा भनेको चाहिँ हामीले कति बेलामा चाहिँ मिसलिडिङ, मिसगाइडिङ गरेर वा हामीले नबुझेर बुझी बुझी पनि हामी बाबेलको धरहरा बनाउन सक्छौँ। यो दोस्रो कुरो हो भने तेस्रो कुरो चाहिँ लुक्ने धरहरा येशू ख्रीष्ट हुन्छ, अनि त्यहाँ चाहिँ हामी जानुपर्छ। र मजाको कुरा बाइबलमा के भन्छ भने परमेश्वरमा येशू ख्रीष्टमा हामी लुकाएका व्यक्ति हौँ। अनि हामी चाहिँ ठुलो जीभित्र सी तपाईँहरूले थाहा पाउनुहुन्छ र सीभित्र हामी छौँ, गड, क्राइस्ट अनि हामीहरू। त्यस कारण चाहिँ वास्तवमा हामी क्राइस्टभित्र छौँ अनि क्राइस्ट चाहिँ परमेश्वरसँग हुनुहुन्छ। त्यस कारण हामी चाहिँ वास्तवमा दुई तहले हामी सुरक्षित रहेका व्यक्ति हौँ। हाम्रो आत्मिक रूपमा कति बेला हामी शारीरिक रूप पनि हुन सक्छौँ, कति बेला चाहिँ त्यस्तो लुक्ने धरहरा हामीले पाएको कारणले चाहिँ हाम्रा नेटवर्कहरू, हाम्रो टावरहरू चाहिँ हामीले ठिक बनाउनु पर्ने देखिन्छ। हामीले चाहिँ सिग्नल दिने हामीसँग पाँचवटा ज्ञानेन्द्रिय छ, हामी सबैलाई थाहा छ, आँखा, कान, नाक, मुख, छाला। यहीबाट चाहिँ हामीले संसारलाई हेर्ने गर्छौँ र हाम्रो दृष्टिकोण बनाउने गर्छौँ। अनि यो चाहिँ हाम्रो नेटवर्कको चाहिँ अरूले चाहिँ नेटवर्क टावरले चाहिँ टावरहरू फाल्ने, सिग्नलहरू फाल्ने, नेटको लागि फाल्ने गर्छ भने हाम्रो यो पाँचवटा चाहिँ यन्त्रले चाहिँ, ज्ञानेन्द्रियले चाहिँ विशेष चाहिँ हामीलाई व्यक्तित्व बनाउनुको निम्ति सहायता मद्दत पुग्छ। यदि तपाईँ मिडियामा वा चर्चमा, सेवकाईमा, मिनिस्ट्रीमा हुनुहुन्छ भने यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कति व्यक्तिहरू चाहिँ आफ्नो ज्ञानेन्द्रिय पनि प्रयोग गर्न रुचाउँदैनन्। कति बेलामा चाहिँ कुनै व्यक्तिले भन्यो भन्दैमा हामीले चाहिँ विश्वास गर्ने पनि कुरो आउँदैन। बाइबलमा जाँच्नु पर्यो, आफ्नो विचारलाई पनि जाँच्नु पर्यो, अनि व्यक्तिहरूसँग पनि सोध्नुपर्ने होला, वा विभिन्न कुराहरू चाहिँ हामीले गरेर चाहिँ सही वा बेठिक हो भनेर पनि हामीले छुट्याउन सक्ने टावर पनि हामी हुनु पर्यो। त्यसकारण यो समयमा धेरै किसिमका शिक्षाहरू पनि आइरहेको छन्। कुन शिक्षालाई प्रमोसन गर्ने, कुन शिक्षालाई चाहिँ प्रमोसन नगर्ने भन्ने पनि अहिले चाहिँ ठुलो त द्वन्द्व भइरहेको अवस्था पनि हामी देख्दछौँ। र यसमा पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ। कुन शिक्षा लिने, तपाईँलाई कुन आवश्यकता छ, अहिलेको समयमा तपाईँलाई कुन कुरा चाहिँ तपाईँलाई यो समयमा भइरहेछ भन्ने कुरा पनि तपाईँका ज्ञानेन्द्रियहरूले, नेटवर्क टावरहरूले तपाईँले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा कुरो चाहिँ महत्त्वपूर्ण तपाईँको विचार र विचार छानिएर तपाईँको हृदयमा पुग्छ। त्यो हृदय चाहिँ परमेश्वरले जान्नुहुन्छ। हामी तपाईँ र मेरो हृदय जाँच्ने यन्त्र अहिलेसम्म छैन, उहाँ नै हुनुहुन्छ। त्यसकारण यो हुँदै गर्दाखेरि हाम्रा दर्शनहरू, हाम्रा योजनाहरू, हाम्रा इच्छाहरू, हाम्रा अरू कुराहरूभन्दा पनि उहाँको योजनामाथिको योजनालाई हामीले चाहिँ पुरा गर्नुपर्ने, ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने, मनन गर्नुपर्ने र त्यसमा लागिरहनुपर्ने आवश्यक देखिन्छ, जसले चाहिँ हामीलाई यहाँसम्म उहाँले ल्याउनु भयो। त्यसकारण म अन्त्यमा यही भन्न चाहन्छु, तिनवटा कुरा तपाईँलाई बताएँ। आज चाहिँ नेटवर्क टावर, बाबेलको टावर धरहरा र क्रिस्ट येशू नै हाम्रो लुक्ने धरहरा हुन्छ। र हामीमा चाहिँ सबैभन्दा लुक्ने धरहरामा हामी जाउँ र परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह।